हेलो नमस्ते सबैजनालाई, फेरि डुलुवा हजुरहरू समक्ष अर्को भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ झोलासोला बोकेर कहाँ गइरहेको छ, नेपालतिर त नभन्नु है। आज चाहिँ 12 बजीसम्म काम सकेर कोलचेस्टर जानु लाग्छु बहिनीकोमा अनि ससुराबालाई भेट्न, बुढो र म। अनि ट्रेनको टिकट अनि काटेर हामी अब भर्खर भित्र पस्दैछौँ। ट्रेन आउने बेला भएछ, अब जाऊँ भित्र। अब अहिले ट्रेन छुट्यो भने फेरि अर्को ट्रेन कुर्नुपर्छ। अब यहाँबाट चाहिँ यहाँ क्यामेरा चाहिँ नदेखाऊँ है साथी हो, यहाँबाट जाने हो। कहाँ हो र रोकेको त?
प्लेटफर्म 2 यही हो,
यही हो प्लेटफर्म 2। ऊ आयो खै हाम्रो उहाँ छ के, यही हो कि यही हो 2 2 भने हा फ्ल्याट नम्बर 2 रहेछ हाम्रो चाहिँ। वेट गर्दैछौँ। मेरो बुढोको आजको म गाइड है, मै झिलिमिली परेको के, गाली मात्रै खाइयो। प्लेटफर्म 2 भनेर त फेरि चेन्ज भएर यता प्लेटफर्म 4 मा रहेछ के। फेरि एकजना सेक्रेटरीलाई सोधेको त माथि पुलबाट फेरि पारिपट्टि जा भन्छ बा। अनि यसरी आएको त फेरि यहाँ रहेछ के हाम्रो स्टेसन चाहिँ। अब कोलचेस्टर झर्ने हो, यो चाहिँ लिभरपुल स्टेसन जाने रहेछ के। त्यहाँ भएपछि त्यो बिचमा चाहिँ कोलचेस्टर छ भने चाहिँ हामी त्योमा चढे नि हुने रहेछ के, त्यही भएर हामी चढेछौँ। दोस्रो पटक युकेको यात्रामा फर्स्ट टाइम अहिले ट्रेन चढ्दैछु।
The next stop will be Manningtree.
म गाइड हो के मेरो बुढोको, मै हराएर हैरान। कोलचेस्टर झरेको यहाँबाट फेरि कोलचेस्टर टाउन भन्ने ठाउँमा चाहिँ फेरि त्यही टिकटले जानु पाइन्छ के। अनि त्यहाँ यसो यहाँ आइपुगेको त आज सन्डे के, सन्डे त नचल्ने रहेछ नि त। यहाँबाट कोलचेस्टरबाट अलिकति उता हो के अरे टाउन ठाउँमा जानलाई। अब के गर्ने, अब हिँडौँ भने बिहानदेखि 4-5 घन्टा हिँडिएछ काममा। त्यही भएर मेरो बहिनी रूपा बिन्दास आउँदैछ, हामी चाहिँ यहाँ कुरेर बसेछु। अब एकछिनपछि यहाँ रूपा आउँछ अनि हामी रूपाको गाडीमा चढेर लाग्ने। पहिला म एकचोटि आएको छु कि यो ठाउँमा, यसरी आएर त यहाँ कुर्दा कुर्दा त यहाँ टिकटै नखोलेको के, टिकट काउन्टर नै नखोलेको। अनि फेरि उता घुमेर गएर टिकट काटेको। बिचरा रूपा बिन्दालाई दुःख दिनु पर्यो नि, के हार्नु र गाडी चलाउनु जानेपछि, होइन र साथी हो। आज त भिआइपी भएछ, किन आइतबार हँ के को गाडी चलाउँथ्यौ र दुःख पायो कान्छी?
के को गाडी चला आउँछु भन्दाखेरि त मान खोज्थ्यौ गरे। नमस्ते भेना।
होइन ल बिचरा मेरो बहिनीले दुःख पाएछन् है, thank you
हो कि भयो भन्छ फेरि फेरि
hello, welcome.
है।
हजुर,
आउँछु भन्दाखेरि बहिनी आउँछु भन्दा
गोर्खामा भिजिट गरेर पनि अब हामी फर्किँदै मेरो बहिनी सीतालाई भेटेर फेरि रूपा बिन्दासको रेस्टुरेन्टमा जानु पर्ला। हेर्नुहोस् त साथीहरू, गोर्खामा त यस्तो झिलिमिली मन्दिर, ढोगाउनु परेन मन्दिरलाई बुढो, यसो गरेर ढोगाउनु पर्यो। कति मजाको छ। आमा यो खोले सागहरू बनाएको, यो चाहिँ के साग हो कुनि, ए कति मेहनती हो यहाँको आमा बुवाहरू। यहाँ चाहिँ ससुरा बालाई भेटेर आइयो, भित्र चाहिँ नखिचेको है मैले। अब हामी यताबाट जाने हो बुढो। खै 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 ढोका हाल्नु। ओहो के के हो के के हो यहाँ त, कति मजाको है जाँतो हेर न। ओइ कसरी हो,
लक हुन्छ।
चौतारामा बस्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो। अँ हुन्छ होला। चिसो चिसो रहेछ, धन्नै मैले यो ज्याकेट नलिकन आएको, अस्ति किनेको ज्याकेट ल्याउनु पर्ने रहेछ, ल्याइएन। अब हामी यहाँबाट अघि आउँदा नि यहीबाट आएको, अब हामी यहाँबाट यस्तो घर ब्रिटानियाको रेस्टुरेन्ट जाँदैछौँ। यो डुलुवा चाहिँ आज डुल्दा डुल्दा बिन्दास रूपा मेरो बहिनीको रेस्टुरेन्टमा आछ। आज चाहिँ मेन सेफ छन्, मेन सेफ उहाँ हुन्, अनि एसिस्टेन्ट सेफ हो तिमी?
कहिले के कहिले के होइन, मेन सेफ त म चाहिँ नान सेफ, रोटी हाल्ने सेफ।
अँ यिनी चाहिँ नान सेफ हुन्, यहाँ भाइ चाहिँ मेन सेफ हुन्। आज बहिनीले बनाएको नान खानु आएको एकछिनमा।
नान होइन रे, रोटी भन्ने रे।
के ए नेपाली स्टाइलले रोटी भन्ने रे, यो रोटी खान।
होइन, गोर्खा ए ब्रिटानियामा चाहिँ हामीले नान भन्दैन के, अनि रोटी भन्ने रे के।
ए आज चाहिँ रूपाले बनाएको।
अनि नान चाहिँ फेरि अलिकति लाम्चो टाइपको हुन्छ नि त, यो चाहिँ गोलो भएर रोटी अरे के।
ए नान नभन्ने रे, ओके।
अरे
आज चाहिँ रोटी खाने बहिनीले बनाएको है, त्यही भएर केही नखाएको नआएको छु, गोर्खामा तिन टुक्रो खाइरहेको छु।
रोटो खाने रोटो। हेर न के अरे अब चाउरी परेको हात पोल्छ गरे त्यहाँ तातो हुन्छ, अनि यस्तो गर्ने के आइडिया।
अनि आइडिया।
हाले त्यहाँ हाले,
ओहो यसरी हालेर बटर नान खाने आज।
सिम्पल हुन्छ हाम्रो चाहिँ।
वाइन खाएको यहाँ आँखा घुमाएको छ मलाई त। पाक्न पाक्न लाग्यो, अब चट्ट लगाएर।
लाग्यो है। अब कतिको के अरे
तिमी त युकेको स्पेसल सेफ रहेछौ त यो रोटी बनाउने।
त्यो उसके
कसरी थाहा हुन्छ पाक्यो भनेर? यो
गारा देशमा लाटा तन्नेरी भने जस्तै हो कामका लागि। यो अलिकति धेरै पाकेको गर्नु मन लाग्यो भने यतिको ठिकै।
यो चाहिँ मेरो लागि स्पेसल है बहिनीले।
त्यो कतिको पाकेको खाने हो, अब यतिको ठिकै हुन्छ होला।
ओहो ठिक ठिकै हुन्छ यतिको। वा तल खस्न भुइँमा।
यस्तो गरेर योले पोल्ज्याङ पारेछ नि, योले।
यो ए योले फोल्ज्याङ पारेर रहेछ र पो। ल अब म चाहिँ यसमा बटर लगाउँछु। म पनि अलिअलि सेफ बन्नु लाग्यो क्या। अब वाइन खाएर त आँखा भन्न भन्न घुमाएको छ। यो यसो गर्ने होइन,
तिमीलाई कतिको बटर लगाउनु मन छ, ल्याप्पै खानु मन लाग्छ।
खाने हो नि आज त। यसलाई काट्ने होइन, यसो गरेर यसरी है। कति धेरै भइसकेको थिएँ यसरी हो र।
यस्तो गरेर
ए बल पुगेन मेरो त।
यस्तो गरेर चाहिने जो
होइन, यो सबै खाइसक्छु र मैले। ल ए हो,
पख हाल्ने तरिका भएन। यसलाई यस्तो गरेर यस्तो गरेर चट्ट यस्तो हुनु पर्यो।
यो राख्ने तरिका नि यस्तो रहेछ। अब सुरु ढ्यान ट्यान ट्यान।
अब
अब योसँग के खाने है?
के यो रेडी है? म त्यो लिएर जाऊ तरकारी
ल
गऱ्यो। अलिअलि पानी लगाउनुपर्छ कि टाँसिँदैन न।
पानी लगाउने।
त्यो अलिकति या पिठो छ भने टाँसिँदैन कि। अनि यस्तो गरेर ट्याप्प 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 ट्याप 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 यस्तो गर्ने, यहाँ पोल्दैन कि तलको तातोले।
ओहो तरिका त यस्तो खतरा रहेछ बा। रूपा बिन्ताले यस्तो दामी के अरे रोटी बनाउँदै रहेछ है। यस्तो म पनि सिक्नु पर्यो भनेर मोटरसाइकल मात्रै किन चलाउने होइन, जिन्दगीमा नगरेको चिजहरू एक्सपिरियन्स गर्नुपर्छ क्या। त्यही भएर म पनि अब यसो नान बनाउनु लाग्छु है साथीहरू। हेर्नुहोस् है, अब मैले चाहिँ रूपाले यस्तो सिकाइदिन्छ,
भुइँमा तल फ्वात्त खसाल्नु।
भुइँमा प्लात्त खसाल्यो भने त के गर्ने होला। अनि यसरी राख्ने,
यस्तो गर्ने गर
अनि पानी कहाँ दल्ने रे?
पोल्छ। यो लगाउनु
अँ ल है त, पानी कहाँ दल्ने हो र?
है,
अब यो पन्जा लाउने। फेरि किन टोपी नलाएको भन्नुहोस् है, म त यसो सिक्ने हो। फेरि कताबाट पानी हाल्ने,
यो अलिअलि,
अलिअलि पानी छ्याप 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 गर्ने,
किनभने यो पिठोले स्टिक हुँदैन कि एकछिन है।
यहाँ पानी छ्याप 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 गर्ने। यो डोल्लो समात्ने हो, यो डोल्लो समात्नु पर्यो।
त्यो डल्लो त्योमा समात्ने
अनि झ्याप
ठ्याप एकछिन है, ठ्याप
यता हेर न। हे करवाकिली बाबा, मैले फर्स्ट टाइम यहाँ रोटी पोल्दैछु। यहाँ तल कालोमा,
ठिक्क। त्यो माथि यस्तो
यहाँ ड्याममै।
यस्तो त्यो ऊ लिपे जस्तै नलिप।
ओ my God, फुल्छ कि फुल्दैन है? यो पास भयो भने जागिर दिन्छ कि भनेर फकाएको के बहिनीलाई। अब यो
अब आएर के अरे खाने खाई है, ड्रिङ्क पनि खाई, बिलतिर भनेको त पैसा छैन भने ल के अरे यो काम गर भनेर अघि भाँडा धोई, अहिले चाहिँ
कता गयो अर्को त्यो डन्डा।
ए
ओ माथि
के भयो? खडङ्गे तल धरती हल्लियो। अब ए कता गयो? खै त?
निकाल न
ए अब योले
यो तल, यो हुक, यो चाहिँ उता उता,
यो कुन हातले समात्ने यो? यो उता। अनि
यो चाहिँ बिचमा हुक गर्नु अड्काउने हो कि।
बिचमा ख्वाप्प गर्ने, अनि योले चाहिँ योले चाहिँ बिचमा ख्वाप्प गर्ने, योले चाहिँ साइडबाट खप्पा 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 गर्ने।
यो त्यो च्याप्टोले चाहिँ खप्प गरेर अनि निकाल्ने।
कतिखेर अलिक पाकेको छैन नि, अलिक पाकेको छैन है।
तर अझै भएको छैन, हुँदैछ।
ल है साथीहरू, यो डुलुवाले के के गरेछ भन्नु होला फेरि यहाँ।
खन्याउँदैछ एउटा फेरि।
ए नान खाने कि नान खाने कि रोटी खाने हो, आउनुहोस् है नयाँ सेफ।
ल अब हुन लाग्यो।
ल है अब हुन लाग्यो।
अब चाहिँ बिचमा कोप्ने, छेउछेउमा।
यहाँ खप्प खप्प भयो है,
ए मजाले आयो एकछिन है, कतिको पाक्दै।
पाकेछ है। ल निकालौँ। ओइ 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 झ्याम्मै पास भए, अलिअलि त पास भए है।
ओए ल वेल डन। ल जागिर पाएँ पाएँ।
अब जागिर त पाउलै जस्तो।
केटीले त जागिर पाउला जस्तो छ।
अब यो चाहिँ तल, यो चाहिँ यसरी राख्नुपर्छ।
सेफ हो गया
सेफ हो गया। त्यो चाहिँ खोल,
अब यो खोल्ने कप, अनि अब यो के अरे बटर लाउने होइन,
बटर लगाउने।
लगाना मतलब अच्छा से लगाना है।
बटर नलाउने। अच्छा से लगाना है। ऊ यहाँ भैयाले यहाँ दुईजना गुरुहरू छन्, भएन यतिकै।
त्यसै मोटरसाइकल चलाएर हुन्छ, काम पनि गर्नु पर्यो नि।
ए बनाइछ है।
अब यस्तो
अँ अँ
हाथ आंगुल मोट काटना है।
अब यस्तो ल है डुलुवा सेप चाहिन्छ भने कन्ट्याक्ट।
अँ ल।
यस्तो
टाटा।
होइन रूपाले जागिर दिन्छ कि के हो?
वेल स्याबास।
भैया बाद
ओ साउजी
होइन मैले यहाँ आएर कहिले कहिले यसो फ्रीमा खानु पाउँछु क्या, पैसा छैन है, अब जागिर छैन के अरे, अब यस्तै यसो कहिले भाँडा धुने, कहिले रोटी बनाउने।
हमको सुगुर बहुत सल्टी है ना, तो it's not eating. Meji.
आज चाहिँ हामी बहिनीको रेस्टुरेन्टको सपिङ गर्न आएको छौँ। ट्यान ट्यान कति धेर छ सपिङ त आमा।
बनाना खाएर उचाल्ने हो।
लास्ट इयर पनि बनाएको थिएँ यसैको भ्लग। अब यो हेर्दा त सानो छ नि यो के अरे गाडीको स्पेस होइन, सामान चाहिँ यत्रो छ।
अब साउबाले
अब ज्वाइँले चाहिँ चट्के ज्वाइँले चाहिँ यस्तो मिलाउनुहुन्छ, यस्तो मिलाएर राख्नुहुन्छ, छक्क परिन्छ बा।
आज चाहिँ गल्ती गऱ्यो नि, प्लास्टिक भित्र मागेर ल्याउनु पर्ने। यो चिसो चिसो त प्लास्टिकमा हाल्नुपर्छ क्या।
के ए अब यो सामान सबै अर्को
मागेर
जाऊ तिन चारवटा केनाब।
बा, त्यत्रो सामान हो यत्रो ठाउँमा स्वात्तै पस्यो नि माइली।
ठाउँमा राख्छ। अँ त नि, 13 वर्ष त्यसै कहाँ सपिङ गरेका छन् र साउबा।
यो माइलाले ठिक पार्छन् के छ। यो बुढ्याउने पनि आज एसिस्टेन्ट ल्याएको अलिक गाह्रो गाह्रो परेर। नेपालबाट आएर 2 हप्तामा यहाँ कोलचेस्टर घुम्न आउँदा चाहिँ ए के अरे भाइरल टोपी लगाएर भिडियो हालेको थिएँ। आज चाहिँ कति अप्रेलको कति रे, अप्रेलको लास्ट लास्ट हुनु लागिसकेको छ, अप्रेलको लास्ट है।
आज 27 अप्रेलको
अहिले त यस्तो वेदर छ है साथी हो, आकाशमा बादल अलिअलि छ। यो चाहिँ गोर्खा होम हो, हाम्रो ससुराहरू बस्ने ठाउँ। हामीले गाडी यहाँ पार्क गरेर बहिनी र म चाहिँ डुल्नु जाने।
डुल्न जाने। यो चाबी हराएर खोज्दा खोज्दा अनि यहाँ पाकेटमा राखेको है, छाम्न पनि पाइँदैन। यसो गर्छु, यहाँ पनि हालेको छामिन्न,
कहाँ छामी त्यो र
यतापट्टि भुँडीले च्यापेछ।
फेरि घर फर्केर गएको होइन।
घर पुगेन है, खोज्दा खोज्दा त पछि यसो गरेको त फेरि यहीँ भेटिन्छ।
अया सानो चापी त गोजीको भित्र न लुकेर रहेछ मेरो बहिनी, दुःख पायौ।
हैरान पऱ्यो।
अब हामी चाहिँ डुल्दै डुल्दै आमाहरू बसेकोतिर गइन्छ। यो बाटो चाहिँ चिन्नु पर्यो। ल अब हाम्रो यहाँ रेस्टुरेन्टमा काम पनि सकियो। कति बज्यो?
चिनिक्क यसरी सफा गरेर राख्नुपर्छ है, सर्फ लगाएर।
हेर्नुहोस् साथी हो, यस्तो चिरिचाट्ट हाम्रो बहिनी ज्वाइँ कति जाँग्रे छन्।
भोलि बन्द हो, त्यही भएर आज चाहिँ
आज ज्वाइँ छैनन्, त्यही पनि मेरो बहिनी यस्तो जाँग्रे छन् कि कति 9:30 भयो होइन, रातिको 9:30 भयो साथीहरू।
9:30।
ऊ रेस्टुरेन्ट चलाएर 9 बजे बन्द हुन्छ। यस्तो चिरिचाटै पारेर जाने हो। के अरे यहाँ पोछा पनि लगायौँ, यहाँ दिदीले भाँडा पनि चिरिचाटै पार्नुभयो। यी यहाँ भाँडा धुने ठाउँ पनि यस्तो चिरिचाटै। भोलि चाहिँ छुट्टी छ, अब पर्सि आउनुहुन्छ?
बुधबार हजुर।
ए ल ल है, ल Bye bye.
बुधबार।
अब Next time भेटौँला है फेरि।
Okay, bye bye.
अब भोलि चाहिँ हामी फिर्ती सवारी छोरीको घरतिर।
ल हुन्छ। हजुर हुन्छ ल।
अब दिदीलाई धेरै धेरै धन्यवाद, यहाँ यस्तो चिरिचाटै बनाइदिनु भयो है। ल ल राम्रोसँग काम गर्दै गर्नु।
Okay, bye bye. Bye bye.
ल बाई। अब हामी त घरतिर जाने हो के रे साथीहरू। ल है त, आज त वेदर पनि मलिलो मलिलो छ। बिहान त पानी परेर जाडो जाडो चिसो हावा चलेको थियो। अहिले हामी चाहिँ के अरे ब्रिटेनिया रेस्टुरेन्टमा आएको छौँ। एकछिन नेपाली सपमा गएर सपिङ गरियो।
क्ल्याक्टन गएको भए पनि ऊ नहुँदो रहेछ क्या हो।
क्ल्याक्टनमा हिँड्दैछु, क्ल्याक्टनमा हिँड्दैछु।
आजको हाम्रो ग्रुप केला आजको हाम्रो ग्रुप चाहिँ यतैतिर डुल्दैछौँ ब्रिटेनिया रेस्टुरेन्टतिर। नेपाली सपमा गएर हाम्रो नेपालीहरूलाई चाहिँ नेपालीपनको खानेकुराहरू चाहियो नि त, त्यही भएर नेपाली सपमा गएर सामान किनेर आइयो। अब यहाँ एकछिन बसिन्छ।
हावाले उडाउँछ कि है। अब भारी बिसाउनु पर्यो।
हिजो बिचरा भेनाले यहाँ कस्तो मजाले सफा गर्नुभएको थियो है। मरिचे मरिचा माथि त्यो ढुकुरले त सुली सुली बनाइदियो बिचरा बाउको खप्परले त।
यहाँ राति के अरे चराहरू बास बस्छ यहाँ त।
ढुकुर बस्छ क्या यहाँ माथि।
ए हो, यहाँ त बनाइरी सुली सुली हगिछ बा। हिजो खिमबहादुर गरबुजाले बढालेको के फेरि हावाले यस्तो ल्याइछ। ल साथीहरू, मेरो बहिनीको घरमा चाहिँ अब अर्नी खाँदैछौँ।
यहाँ आउँछ।
अर्नी यहाँ बार्नु लागेको चाहिँ मेरो बहिनी सीता अनि रूपा बिन्दास। मैले चाहिँ यहाँ आफ्नो आफ्नो स्टाइलको, सीताको त खै यिन त बहिनीकोमा खाजा खान आएको। यो चाहिँ अलि यताले यो चाहिँ रूपा बिन्दासको स्टाइलको।
त्यही भएर मापाई
यो चाहिँ यहाँ चाहिँ के अरे डुलुवा बिनाको चाहिँ स्टाइलको चाहिँ यो के भन्छ अरे सलाद बनाएको छु।
रूपा बिन्दासको यहाँ के के बस्छ बस्छ अहिले।
अब यहाँ हाल्ने होइन, यहाँ हाल्ने होइन रूपा। यो सलाद राखेपछि अब यो बदाम चट्टलाई यसरी राख्नुपर्छ। यो वाइवाई चौको। अब फेरि अर्को, ओ my God, हेल्दी कोदोको मोमो।
रूपा बिन्दासको फेरि आयो विथ सुप है।
बा आज त हरिफ खाने भइयो नि त खाजा त।
हेल्थी खाना खाने हो के, अल्छीले ठुलो ठुलो बनाएको
हेल्दी।
तिनवटा हाल्यो नि।
एकैचोटि हुन्छ नि त है।
भेनाको हेर त्यहाँ।
होइन यो मेरो
यो मेरो है।
मेरो यो होइन र,
होइन,
होइन, तपाईँको
यो हो नि त।
उयो सुपमा थियो।
त यो सुप मात्र।
भयो भयो, त्यो न मलाई त्यो धेरै भयो नि त, एउटा झिक्नु कति हालेछ दुइटा?
होइन त्यति नवटा हो बाहिर के अरे भेनालाई झन् दुईवटा हालिदिएछु।
त्यति नै दुईटा।
अब बाहिर गएर खाने होइन, चट्ट लगाएर।
एउटा हालिदिन्छु है
अब सुरु
आमा लेमनेड कि फेन्टा? त्यो फेन्टा भेनालाई, दिदीलाई फेन्टा, बियर,
म बियर आज खान्छु
बियर हो।
होइन,
कुन चाहिँ? कोक त भए पो।
आमाको मोमो,
सब्जी ल्याउ न एउटा।
माइजूको।
के ल्यायो? लेमनेड कि फेन्टा?
यो साली भेनाको।
यो खाउने यस्तो बनाइदियो तिम्रो, मैले यो खानु हुन्छ।
त्यही खानु। तिमीले लेमनेड कि फेन्टा?
के भन्छ रूपा योलाई? थुक्पा।
थुक्पा
ओ my God, थुक्पा त म त बनाउनु नै आउँदैन होइन।
बहिनी लेमनेड।
आज चाहिँ रूपा बिन्दासकोमा आएर फर्स्ट टाइम खाँदैछु थुक्पा।
कस्तो छ के अरे मोमो, के अरे
थुक्पा खाइयो।
यो खै चटनी
कोदोको मोमो।
कोदोको मोमो यो सेकेन्ड टाइम खायौँ नेपालमा चाहिँ।
मिठो छ। कोदोको मोमो कस्तो छ?
लीला बहिनी र मैले चाहिँ रत्न महोत्सवमा खाएको।
महोत्सवमा होला नि।
सीता कस्तो ला?
मिठो भयो।
खाएको छैन, खान्छु ल।
भुरा कस्तो ला? खै मोमो त खै।
पैसा जलाउँछु नि।
मिठो भयो।
Thank you my sister.
जताततै कपडा।
ल साथीहरू, हामी अस्ति यहाँ बहिनीकोमा आएको थियौँ कोल्चेस्टरमा, अनि यहाँ आमाहरूलाई पनि भेटियो।
यहाँ बहिनीलाई, अर्को सीता बहिनीलाई पनि भेटियो।
लिएर यसरी हिँड्छु नि लिएर ल
ल ल ल ल बाबा
अनि खाजासाजा पनि टन्न खाइयो। अब यो बहिनीको छोरीलाई लिन जाने स्कुलमा होइन, त्यही बाटोमा।
लिएर जाने।
अनि रूपा बहिनीले चाहिँ हामीलाई पहिला बहिनीलाई छोडिदिन्छ स्कुलमा, अनि त्यसपछि हामीलाई छोडिदिन्छन् रे ट्रेनमा। बिचरा यो हाम्रो ग्राउन्ड पाइलट पाएको छु, खुसी लाग्छ क्या, हिँड्नु परेन है। ल thank you है, एकदम मिठो मिठो अर्नी खुलायो।
अनि ल ल thank you, आयो फेरि फेरि आऊ, फेरि फेरि आऊ, फेरि फेरि बसौँला।
त्यो किन बसेको त नभनौँ,
नभनौँ होला, गोप्य नै यो कुरा गोप्य नै राखौँला।
गोप्य नै छ, गोप्य नै छ रेौला। ल साथीहरू, अब हामी बहिनीको गाडीमा चढेर हाम्रो अहिलेको ग्राउन्ड पाइलट है मेरो बहिनी, अनि त्यसपछि आमा र बहिनी चाहिँ स्कुलमा ओर्लिन्छन्, अनि त्यसपछि हामी चाहिँ स्टेसनमा जान्छौँ, त्यसपछि उता इप्सविच हुँदै छोरीकोमा जाँदैछौँ है त। ल बाई बाई, आजलाई यति नै। फाइनली हामी ट्रेन स्टेसन आइयो। यहाँसम्म चाहिँ मेरो बहिनीले ल्याइदियो। अब हाम्रो सामान
मेरो त यति हो,
सामान
ल्याऊ यताबाट, यताबाट छुट्टी जाने अब।
छुट्टी छुट्टी
लाउरे छुट्टी सक्यो अब।
सन्त बुढो,
लाउरेको छुट्टी सक्यो।
ल हामी जान्छ है।
एकछिन है,
यहाँसम्म आयो मेरो बहिनीले पुर्याउन। हाम्रो पाइलट, हाम्रो ग्राउन्ड पाइलट बहिनी हो।
ग्राउन्डलाई
ल ल बाई बाई है, अब जान्छौँ।
ए माइली
3:05मा छ।
3:05मा छ, जाऊँ न त्यति
ए होइन, 47, 3:04मा छ है अर्को।
हो। ल ल ल ल ल ल बहिनी है त।
3:04मा गयो भने 3:30मा पुग्छौँ।
ल ल
ल
ओके, ल ल बाई बाई,
माइली बाई।
साली भेना बाई बाई।
लु लु भेना, ल
ल ल ल ल ल ल ल ल, कति रमाइलो भएको थियो है, के भन्नु र भन्नु भएन।
लु सिस, ल बाई बाई, फेरि यसरी आऊ है। अनि
ल ल ल ल है त।
मिनेट मिनेटको यहाँ उत्रो। ल।
ल ल।
ठिक्क टाइममा हामी ट्रेन स्टेसन आइपुगेको हुनाले चाहिँ धेरै वेट गर्नु परेन, ठ्याक्क टाइममा चाहिँ ट्रेन आइहाल्यो। हामी चढ्यौँ। अब इप्सविच भन्ने ठाउँमा हामी झर्ने सर ट्रेनमा चढ्दैछौँ। अब नेक्स्ट स्टेसन चाहिँ हाम्रो स्टेसन आउँदैछ, हामी झर्ने स्टेसन। सरर लागेर सुनसानै के यो बेला त 4 बजेपछि चाहिँ बल्ल भिड हुन्छ के, अहिले त सुनसानै छ, कोही छैन। भनेपछि यो बिजी आवरमा चाहिँ एकदम भिड हुने रहेछ क्या ट्रेनमा पनि। त्यही भएर यो बेला चाहिँ हामी हिँड्नु पर्यो, त्यही भएर आनन्दसँग हिँड्नुपर्छ कि यो बिजी our नभएको बेलामा चाहिँ।